टार्गेट भनेकै जित नै हो र जित्नको लागि नै हरेक गेम चाहिँ हामीले जित्नुपर्ने आवश्यक छ र त्यो ट्रफी पक्कै पनि हामी घर लिएर आउने हरेक भरपुर कोसिस गर्नेछौँ। र फेरि पनि एउटा जुन हाम्रो भने नि, मैले अस्ति नै पनि भनेको थिएँ कि why Nepal is going to be one of the most and strongest associate member, यो चाहिँ हामी एउटा इक्जाम्पल सेट गर्ने नै छौँ। Because
Nepal क्रिकेटको हिस्ट्री हेर्ने हो भने as a former captain, almost as a longest serving captain पनि I got to replace Binod Dai, who is right here मेरो साइडमा। The whole essence of captainship was the team came first. यो अहिलेको टिममा योभन्दा अगाडिको क्याप्टेन हाम्रो रोहित पौडेलज्यूले जसरी टिमलाई लिड गर्नुभयो, I think lot of credit should go to him as well as the team. He is our most successful captain. उहाँले टिमलाई एसिया कप, दुईवटा वर्ल्ड कप लगायत विभिन्न सिरिजहरू
वे रोहितले जुन हामीलाई एउटा लेगेसी हामीले हाम्रो लागि छोडेको छ, त्यसलाई चाहिँ अब कसरी हामीले अगाडि आगामी दिनमा लिएर जाने, त्यसमा हामी फोकस गर्नेवाला छौँ। पक्कै पनि अब क्याप्टनसिप चेन्ज भएपछि चाहिँ एउटा फरक धारणाको साथमा पनि अगाडि बढ्नेछौँ। अब रोहितले लिड गर्ने वे, मैले लिड गर्ने वेमा डिफ्रेन्स हुनसक्छ। अब त्यो
अहिलेको लागि नेतृत्व परिवर्तन एउटा समयको मागले गर्दा हामीले गर्यौँ। यो कुनै व्यक्तिलाई या कुनै संरचनालाई सहजीकरणको लागि भन्दा पनि नेपाल क्रिकेट योभन्दा अझ माथिल्लो स्थानमा पुग्न सक्छ। जुन लगानी यो प्लेयर्सहरू लगायत अरू प्लेयर्सहरूमा नेपाल क्रिकेट सङ्घ र नेपाल क्रिकेटको स्टेक होल्डर्सहरूले गर्नुभएको छ, ती सबै कुरा जोडेर हेर्दाखेरि hopefully it's not just who the captain is that we gonna talk about. Nepal टिमले कहाँ कति म्याच जित्यो भन्ने कुरामा बढी फोकस भएर अगाडि बढ्नुपर्ने कुरामा चाहिँ that is what our goal and motive should be.
आउने टुर्नामेन्टमा चाहिँ पक्कै पनि हामी राम्रो रिजल्ट्स ल्याएर यहाँहरूलाई सबैले फेरि पनि एउटा खुसी हुने मौका दिनेछौँ। Thank you. पारस दाइले अघि नै भने जसरी समयको माग थियो जस्तो लाग्छ। अब प्लस मभन्दा पनि हामीमा धेरै हामी डिस्कसन गर्छौँ यो कुरामा, किनभने अब म मात्रै जित्ने होइन, म मात्रै खेल्ने होइन कि हामी सम्पूर्ण खेलाडीहरू उत्तिकै अब उत्साहित छौँ आउने समयको लागि। साथै हामीले विगतको समयदेखि यसो पनि होइन कि नेपालले नराम्रो मात्रै खेलिरहेको छ, राम्रो पनि खेलेको छ। अफकोर्स अब हामीले जुन होम कन्डिसनमा राम्रो खेलिरहेको छौँ त्यसलाई चाहिँ अवेमा पनि त्यत्तिकै सन्तुलित बनाउनको लागि के के अब कदम चाल्नुपर्ने छ, के के प्लान्सहरू बनाउनु पर्ने छ, त्यो प्रपर प्लान्सहरूको साथमा ओभरनाइट चेन्जेसहरू नदेखेला तर एउटा प्रपर प्लानिङको साथमा हामी गयौँ भने पक्कै पनि त्यो माइन्डसेट त्यस्तो राख्नु पऱ्यो कि जति पनि टुर्नामेन्टहरू आउनेछ त्यसलाई कि त हामीले होममा खेलिरहेको जस्तो सोच्नु पऱ्यो और जुन अर्को कन्डिसन्सहरूमा गइरहेको छौँ त्यसको लागि बेस्ट पोसिबल कन्डिसन्सहरूमा गएर प्र्याक्टिस गरेर आफूलाई चाहिँ त्यही अनुसार, त्यही प्रारूप अनुसार हामीले आफूलाई नै रेडी गर्नुपर्ने जरुरी देखिन्छ। अफकोर्स अब टार्गेट भनेकै अब हामी जसरी नेपालमा लास्ट टाइम हामीले एसिसी प्रिमियर कप 50 ओभरको जुन खेलेको थियौँ, त्यसपछि हामी सबैलाई नै थाहा छ कति एउटा हर्षोल्लासको समय थियो त्यो हामी कि फर्स्ट टाइम नेपाल चाहिँ अफिसियल रूपमा चाहिँ खेल्न पुगेको थियो एसिया कप र त्यसले हामीमध्ये धेरैजनाको लाइफ पनि चेन्ज गरेको थियो, एउटा सपना साकार भए जस्तो थियो। सो सेम मोटिभेसनको साथमा हामी फेरि यो टुर्नामेन्टको लागि चाहिँ मलेसिया जाने। अब यो बिचमा चाहिँ हाम्रो सबैको लागि चाहिँ आफ्नो जर्नीलाई रिफ्लेक्ट गर्नको लागि एउटा राम्रो समय थियो कि नेदरल्यान्ड्सबाट फर्केपछि हामी कहाँ कहाँ चुक्यौँ, कहाँ कहाँ हाम्रो गल्तीहरू भएको छ र त्यसलाई आइडेन्टिफाई गर्दै अब सबै आम स्योर जसले पनि राम्रो पर्फर्मेन्स गर्नुभएको थियो उहाँहरूको लागि थप जिम्मेवारी थियो कि त्यसलाई कसरी कन्सिस्टेन्सी दिने र जसको भएको थिएन उहाँहरूलाई पनि थाहा छ कि आफ्नो भुलहरू कहाँ भएको छ, गल्तीहरू कहाँ भएको छ। सो त्यसमा वर्क गरेर अगाडि बढ्ने र त्यसको लागि एउटा I would like to thank Cricket Association of Nepal कि यो अल अफ ए सडन एउटा राम्रो पहलमा उहाँहरूले चाहिँ बेङ्गलोरमा एउटा जुन हाम्रो क्याम्पहरू आयोजित गरिदिनु भएको छ, पक्कै पनि यो 10 दिनको लागि हामी त्यहाँ जानेछौँ र त्यो एउटा सिमिलर कन्डिसन हुनेछ मलेसिया जस्तै, जहाँ चाहिँ हामी आफ्नो गल्तीहरूलाई सुधार गर्दै र त्यसपछि आगामी जुन टुर्नामेन्ट हाम्रो एसिसी प्रिमियर कप छ त्यहाँ गएर चाहिँ अफकोर्स टार्गेट भनेकै जित नै हो र जित्नको लागि नै हरेक गेम चाहिँ हामीले जित्नुपर्ने आवश्यक छ र त्यो ट्रफी पक्कै पनि हामी घर लिएर आउने हरेक भरपुर कोसिस गर्नेछौँ। र फेरि पनि एउटा जुन हाम्रो भने नि, मैले अस्ति नै पनि भनेको थिएँ कि why Nepal is going to be one of the most and strongest associate member, यो चाहिँ हामी एउटा इक्जाम्पल सेट गर्ने नै छौँ। Because हामीले विगतको समयदेखि यसो पनि होइन कि नेपालले नराम्रो मात्रै खेलिरहेको छ, राम्रो पनि खेलेको छ। अफकोर्स अब हामीले जुन होम कन्डिसनमा राम्रो खेलिरहेको छौँ त्यसलाई चाहिँ अवेमा पनि त्यत्तिकै सन्तुलित बनाउनको लागि के के अब कदम चाल्नुपर्ने छ, के के प्लान्सहरू बनाउनु पर्ने छ, त्यो प्रपर प्लान्सहरूको साथमा ओभरनाइट चेन्जेसहरू नदेखेला तर एउटा प्रपर प्लानिङको साथमा हामी गयौँ भने पक्कै पनि त्यो माइन्डसेट त्यस्तो राख्नु पऱ्यो कि जति पनि टुर्नामेन्टहरू आउनेछ त्यसलाई कि त हामीले होममा खेलिरहेको जस्तो सोच्नु पऱ्यो और जुन अर्को कन्डिसन्सहरूमा गइरहेको छौँ त्यसको लागि बेस्ट पोसिबल कन्डिसन्सहरूमा गएर प्र्याक्टिस गरेर आफूलाई चाहिँ त्यही अनुसार, त्यही प्रारूप अनुसार हामीले आफूलाई नै रेडी गर्नुपर्ने जरुरी देखिन्छ।
त्यसैले अहिलेलाई हाम्रो प्राइमेरी फोकस भनेको obviously there's been change in captainship.
यो फर्मेटमा। तर this was in the making, किन भन्दाखेरि कुनै पनि टिममा, स्पेसली मोडर्न डे क्रिकेटमा हजुरले हेर्नुभयो भने look at all international teams, यति धेरै कम्पिटेटिभ भइसकेको छ कि अल्दो हामी दुईवटा फर्मेट मात्र खेल्छौँ, ओडिआई र T20, त्यसमा पनि नेपालको बेन्च स्ट्रेन्थ हेर्ने हो भने there are lot of players out there who are seeking opportunity. हामीले 2028को T20 world कपको लागि टार्गेट गरेर र 2027सम्मको 50 वर्ल्ड कपलाई टार्गेट गरेर if you have to move forward with it, यसको लागि we felt that हामीले दुईवटा दुईवटा हाम्रो two of our best performing प्लेयर्सलाई दुईवटा लिडरसिप रोल्समा राख्दाखेरि चाहिँ उहाँबाट आउने फिडब्याक जुन छ त्यो फिडब्याकले चाहिँ अल्टिमेटली नेसनल टिमको फर्मेसनमा यङ प्लेयर्सहरूलाई अपर्च्युनिटी र त्यो सँगसँगै ओभरअल क्रिकेट सिस्टममा चाहिँ उहाँहरूले एउटा कम्पेरिटिभनेस ल्याउनुहुन्छ भनेर नै भनौँ यो डिसिजन लिएको हो। त्यसैले अब नेपाल टिमले जित्छ या हार्छ या कसको कार्यकाल कति हुन्छ भन्ने कुराको मूल्याङ्कन I don't think we can say. Cricket सङ्घको बोर्डको कार्यकाल 4 वर्ष हो। क्रिकेट टिममा को पर्छ, कति महिना खेल्छ, कति वर्ष खेल्छ भन्ने कुराको त guarantee none of us can give right now. स्पोर्ट्सको सबभन्दा ठुलो यथार्थ के हो, जब जित्छौँ सबै कुरा राम्रो हुन्छ, जब हार्छौँ त्यसको भनौँ न दोष क्रिकेट टिमलाई मात्र होइन। आज नेपाल क्रिकेट टिम हार्दा त्यसको दोष, त्यसको जिम्मेवारी क्रिकेट सङ्घ लगायत अलमोस्ट एभ्री स्टेक होल्डरले हामी लिएका पनि छौँ र लिने पनि छौँ। उतैबाट मलेसियामा एसिसी प्रिमियर खेल्न जानुपर्ने भएको भएर अलिकति सर्ट नोटिसमा पनि हामीले आज यहाँहरूलाई बोलाएर यहाँ आइदिनु भयो, त्यसको लागि we are very grateful. Nepal cricket टिमको भर्खरै अनाउन्स स्क्वाड्सहरू जुन छ यो विषयमा I'm sure यहाँहरूको बिचमा धेरै प्रश्नहरू होलान्। त्यो at the end of the यो हाम्रो विदाई कार्यक्रमको अफिसियल विदाईभन्दा अगाडि हामी यहाँलाई त्यो प्रेस को क्वेसन्स पनि ओपन गर्ने नै छु। On behalf of Cricket Association of Nepal, first of all, I think we are also introduced, when we are reintroducing Sandeep Lamichhane, who is going to lead our men's ODI format. त्यो सँगसँगै नेसनल टिमको प्लेयर्सहरू जो हुनुहुन्छ, they have been playing some very good cricket. र अहिले नेपाल क्रिकेटको स्पेसली ओडिआई क्रिकेटको स्ट्रक्चरलाई हेरेर चाहिँ क्रिकेट सङ्घले एउटा निर्णय गर्यो, जुन निर्णय एउटा क्याप्टनसिप चेन्जलाई मात्र एकदमै धेरै फोकस भएर विगतको 3-4 दिनमा धेरै चर्चाहरू भएका छन्। तर cricket is a team sport. यो टिम स्पोर्टमा एउटा हरेक खेलाडीको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। क्रिकेट सङ्घले गर्ने निर्णयहरू, क्रिकेट टिमले गर्ने निर्णयहरू सबै हामी क्रिकेटलाई सपोर्ट गर्ने मिडियाहरू जो पनि हुनुहुन्छ, सबैको साथ सहयोगले नै आज हामी यो स्टेजसम्म आइपुगेका छौँ। At the end of the day Nepal has to win. Nepal जित्नै पर्छ। त्यो नेपाल जित्न र जिताउनको लागि हामी सबैजना सङ्घर्ष गरेर अगाडि बढिरहेका छौँ। अन फिल्ड जसरी टिम जुझारु भएर लास्ट 5-6 इयर्सको हाम्रो नेसनल टिमको पर्फर्मेन्स हेर्ने हो भने उहाँहरूले एकपछि एक ऐतिहासिक नतिजाहरू ल्याउँदै गरिराख्दाखेरि there have been times when टिमले त्यति राम्रो पर्फर्म पनि गर्न नसकेको र यो कम्पिटेटिभ इन्भाइरोमेन्ट जुन हामी खेलिरहेका छौँ यसमा सजिलो छैन। When you play at ODI जुन राष्ट्रहरूको जुन लेभल छ त्यसमा अहिले हाम्रो रिजल्ट्स हेऱ्यौँ भने पनि वेन अहिले शीर्ष स्थानमा भएको दुईवटा टिमलाई नेपालले आफ्नै होम ग्राउन्डमा we manage to beat them quite convincingly. तर त्यो सँगसँगै when we have travel त्यति राम्रो पर्फर्मेन्स पनि भएको छैन। सो 32वटा ओडिआई सकिसक्दाखेरिको एउटा हाम्रो अहिलेको स्थितिलाई नेक्स्ट 4 म्याचेस र मोस्ट लाइकली सायद हामी प्लेअफ्स खेल्न सक्ने सम्भावना बढी छ। If all results सबै पर्मुटेसन कम्बिनेसन मिलेको खण्डमा हामी टप 4मा पनि हुन सक्छौँ, बट मोर देन that अहिले नेपाल क्रिकेट सङ्घले यो चेन्ज गरेको जुन प्लेयर्सहरू छ, हामीले प्लेयर्सहरूको करियर सकाउन खोजेको पनि होइन, त्यो क्रिकेट सङ्घको उद्देश्य पनि होइन। We have send a very strong message to everybody कि नेपाल क्रिकेटमा everybody has to get equal opportunities. त्यो इक्वल अपर्च्युनिटिजमा I'm sure leadership ग्रुपले जसरी टिमलाई लिड गर्नुभएको छ, we will back them. Nepal राष्ट्रिय टिमलाई अगाडि बढाउनु पर्ने क्रममा यसलाई सपोर्ट गर्ने धेरै आधारहरू छन्। ती सबै कुरालाई समेटिएर we are trying to grow as a cricketing nation. त्यसैले T20 र ओडिआईको दुईवटा छुट्टै छुट्टै क्याप्टेन, त्यो सँगसँगै ए टिम अस्ट्रेलिया पनि जाँदैछ। चारवटा हाम्रो जुन सिडब्लुसीको म्याचेस छ त्योभन्दा अगाडि एसिसी प्रिमियर कप छ, जुन एसिया कपको लागि एउटा महत्त्वपूर्ण प्रतियोगिता पनि हो। त्यो एसिया कप क्वालिफिकेसनलाई मध्यनजर गर्दै हामीले प्लेयर्सहरू जुन छानिएका छन्, I'm sure they gonna put in the best effort. यो कम्पिटिसन जुन बिल्ड भएको छ, यो is not just limited to एउटा इन्डिभिजुअल टिममा पऱ्यो कि परेन। यदि नेपाल जितेन भने हामी क्रिकेट सङ्घमा होस् या क्रिकेट बाहिर होस्, को कहाँ छौँ भनेको कुनै अस्तित्व पनि रहँदैन। त्यसैले सबै कुरालाई समेटेर क्रिकेट सङ्घ, टिम, नेपाली स्पोर्ट्स मिडिया र क्रिकेटलाई साथ सहयोग गर्नुहुने सबैको हामीले एक्सपेक्ट गरेका छौँ कि टु have patience. आजको दिनसम्म नेपाली क्रिकेटमा विगतको धेरै वर्षदेखि क्रिकेट सङ्घको सदस्यहरू, पदाधिकारीज्यूहरू सबैजना हामी यहाँ अगाडि पनि छौँ। कोही भनौँ न यही कोठा सँगसँगै विभिन्न जिल्ला प्रदेशमा भएर सबैले आफआफ्नो तर्फबाट नेपाली क्रिकेटलाई एउटा अझ माथिल्लो स्थानमा पुर्याउनुपर्छ भनेर कोसिस गरिराख्दाखेरि नेपाल क्रिकेटको इतिहास यस्तो छ कि सजिलो तरिकाले त केही पाएका पनि छैनौँ। त्यसैले अहिलेको लागि यो सङ्घर्षको बिचमा एउटा ओडिआई स्ट्याटसलाई मात्र केन्द्रित नगरिकन हामी अलिकति त्योभन्दा माथि उठेर, ओडिआई स्ट्याटस इम्पोर्टेन्ट छ, हामी सबैलाई थाहा नै छ, तर आजको दिनसम्म हामीले गरिरहेको म्यानेजमेन्ट मात्र हो। अब डेभलपमेन्टमा चाहिँ लाग्नुपर्ने बेला आइसकेको हामीलाई फिल पनि भएको छ। त्यसैले यो म्यानेजमेन्ट र डेभलपमेन्टको बिचको सबभन्दा महत्त्वपूर्ण एस्पेक्ट्स भनेको चाहिँ हाम्रो अन फिल्ड स्टार्स, हाम्रो सुपरस्टार्स, हाम्रो खेलाडीहरू नै हो। सो खेलाडीहरूलाई प्रोत्साहन गर्ने, खेलाडीहरूलाई साथ सहयोग गर्ने कुरामा नेपाल क्रिकेट सङ्घ प्रतिबद्ध छ। नेपाल क्रिकेट सङ्घलाई सपोर्ट गर्ने हाम्रो स्पोन्सर्स, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार, सबै स्टेक होल्डर्सको साथ सहयोगले सायद नेपाल क्रिकेट यो स्टेजसम्म आएर अहिले एउटा राम्रो स्टेजमा छ। त्यसैले we believe in our team, we believe in our team that they gonna go and win the ACC Premier Cup and qualify for the Asia Cup. र every challenge is an opportunity. त्यसरी नै यसलाई सम्पूर्ण हाम्रो टिमले र टिमलाई सपोर्ट गर्ने सपोर्ट स्टाफ लगायत सबैले यसलाई लिनुहुन्छ भन्ने कुरामा हामी क्रिकेट सङ्घ we are very confident of them. So sending our best wishes to everyone who's been selected अहिले।
We do have a preparation camp in Bangalore. Players are leaving this evening. At that camp, we'll be working on things that we identified after the last League 2 series in Netherlands that we need to really focus on and work hard on. So we'll be drip feeding that into the players during this week. We'll come up with new plans. With change comes a new era. It's the third change I've had since I've joined, and every year has been pretty good to be a part of. So I'm excited for the future. It's a great preparation for what we're going into Malaysia. Conditions a little bit unknown, but from what I do understand, it should be pretty low and slow and maybe favour the spin, which stacks up pretty well for us. We've got a good combination of young players and some senior pros in our squad, and I think that the combinations that we can come up with, that Sandeep and I will be talking about, I'm sure we can put a powerful team on the park. And then looking further forward, it's the Asian Games as well, the T20 format. But the T20 side, or a lot of the T20 side, going to Darwin to prepare for that as well. So multiple teams, different parts of the world, but preparation is only there for us to create the strongest squads we possibly can. So as I said before, change brings new era. Let's start this era with a real bang, with a great, great bunch of lads and the new skipper. So thank you very much. I'll hand it over to, or back to Ben.
Performance this year, so this time. So how do you take on that performance of Nepal team in recent tour, and what is your take on the leadership change, Sandeep in place of Rohit?
Well, the recent series I'd almost forgotten about, so thanks for bringing it up again. One thing I will get Sandeep to do is practice his toss. Because in the Netherlands, the teams that won the toss, they bowled first, they generally had a lot of success. We did once and we didn't chase down the target, but we were very close to doing so. So look, you can't win every game, and it wasn't through lack of effort. Sometimes it was lack of decision making under pressure, and sitting in the grandstand, sitting back, watching it on the TV, it's very easy. Where I sit in the dugout, I get 100 every time we bat. It's easy, okay? So it's not that easy when you get out there. So everyone's got to understand that. The new ball does something on pitches with a lot of grass on. So, look, they're not excuses, they're facts.
Yes, we've addressed it, and we understand that we need to be better than what we were over in the Netherlands. We've made big decisions. The board's made brave decisions as well to get this team motivated and moving forward again. And the change of captaincy, well, sometimes it's a change is as good as a holiday. A fresh face in the chair, bringing different ideas, different style of cricket, different style of play, different expectations from players, and that can produce good quality, entertaining cricket. And that's what we've always tried to play. I've always said to the boys, let's be intelligent with our cricket, but very aggressive. We just need to find the happy medium of the aggression, and improve our match intelligence, match awareness, just a little bit. So look, we had 2 home series before we went to the Netherlands, and we won 6 out of 8. And back then there was no talk of anything, and you lose 4 games, all of a sudden we're the worst team going around. Unfortunately, that's professional sport. That's what happens. As I said, you can't win every game. Cricket's tough. It's a tough sport. 50 over cricket's probably more like Test cricket. T20 cricket, anyone on their day can have a great day. One player can have a fantastic innings or spell and win the game for his team in 3 overs out of the 20. 50 over cricket, you've got to win more than 3 overs in the game. So it's a bit more like Test cricket, and that's where patience will come in. It's an opportunity to play 3 forms of the game in a 50 over game. First 10 overs with a new ball, it's like Test cricket. Then you can expand into one-day cricket. If you've got wickets in hand at the back end, the last 15 to 20 overs, you can play 20 over cricket. So it's actually a higher skilled game because you need different qualities to be successful in the different phases. So understanding that, you can't just go out and bash it from ball one. And that's what modern day cricket is. Some teams are doing it very well. Other teams aren't coping with that very well. But the teams that are very, very intelligent, very aggressive with their cricket, with their planning, and with their execution, they're generally the ones that come out on top. So, look, this series is great. Sandeep, I'm looking forward to working with Sandeep. I've had a relationship with Sandy where I've been the coach, and I've tried to push him in the right direction to get the best out of him, and same with all the players. So I'm really looking forward to seeing what he brings to the table with the responsibility of captaining the nation. And I'm sure he and I will work together to bring the best out of each and everyone sitting in this dressing room, the guys who are on the bench at the moment, to come back in. And I'm sure we'll try and do Nepal proud when we walk out onto that cricket field every time.
र म खास गरी धेरै कुरो सचिवज्यूले भनिसक्दाखेरि अब क्रिकेट भन्ने बित्तिकै क्रिकेट हामी कहाँ छौँ र हामीले भोलि के गर्नुपर्छ भन्ने विषय पनि एउटा प्रश्नवाचक चिन्ह छ। र मलाई लाग्छ अहिलेका सम्पूर्ण भाइहरू धेरै कुरो बुझ्दै पनि हुनुहुन्छ र बुझि पनि रहनु भएको छ, होइन? अब हामीले क्रिकेट, हिजोको क्रिकेट र आजको क्रिकेट हामी कहाँ छौँ र के गर्नुपर्छ यति मात्र बुझ्यो भने हामीले रिजल्ट खोज्नु पर्दैन, हाम्रो रिजल्ट हाम्रो हातमा हुन्छ भन्ने हामीलाई विश्वास पनि छ।